हामीलाई नै भाषा, हामीलाई नै अब यो बुढापाकाहरू हामी नै भइसक्यो, यत्रो उमेरको हामीलाई भाषा छैन, भाषा लोप हुँदै गयो, भाषा लोप हुँदै गयो, धर्म लोप हुँदै गयो, आफ्नो संस्कृति रीतिरिवाज आफूले खानुपर्ने कुराहरू सब लोप हुँदै गयो। भनेपछि त भोलिको दिनमा त हामी मेचेहरू त 5000देखि 2000मा जान कुनै पनि बेर लाग्दैन। धेरै अब आर्थिकहरू छैन, यसरी रक्सी बेचेर गइराख्नुपर्ने अवस्थामा चाहिँ एउटा केही सङ्घ संस्थाहरू खोलेर एउटा केही त्यसबाट आय आर्जना आउने खालको एउटा विकसित खालको होइन त्यस्तो खोलिदिएर यसो राज्य लेभलमा यसो पहल गरिदिएको भए आज यी महिलाहरू चाहिँ यस्तो तातो घाममा भारतसम्म, भारत भनौँ न अन्तर्राष्ट्रिय भनौँ न, भारत हाम्रो निकाय छिमेकी राष्ट्र भारतसँग गएर रक्सी सक्सी बेच्नु पर्ने थिएन। पढे लेखेका पनि छन् नि त, 12 पढेका, ब्याचलर पढेका मेचे समुदायमा पनि छोराछोरी छन्, तिनका लागि चाहिँ देश विदेश जानलाई पनि कोही मेचे समुदायको यसरी कोठा नै आओस्, आर एउटा कोटा नै आओस्, ल ब्याचलर पढेका 5जना भाइ बहिनीले चाहिँ अमेरिका पढ्न जान पाउने यस्तो खालको कुरा चाहिँ राज्यसम्म राखिदिएको थियो भने आज मेचे समुदायबाट अमेरिका पुग्थे, जापान पुग्थे, अस्ट्रेलिया पुग्थे। केन्द्र लेभलमा भनेको चाहिँ अब सांसद कुमारी मेचे पुग्नुभयो, उहाँले पनि त्यस्तो अवस्थामा आएर एउटा महिलाले लोपोन्मुख जातिबाट त्यस्तो अवस्थामा एउटा महिलाले धेरै दुःख कष्ट सहेरै त्यो ठाउँमा पुग्नुभएको, पुग्नुभएको, पढाइ लेखाइ कमजोरी भए पनि उहाँले आफ्नो मेहनत चाहिँ पुरा गर्नुभएको थियो। यो सिटिभिटीले दिइसकेपछि यो स्टाफ नर्सहरू भयो, इन्जिनियरहरू भयो, हाम्रा भाइ बहिनीहरू पढिराखेका थिए। पढेर पढ्ने क्रममा उहाँहरू पढ्न जानुभयो होइन, पढेर कसैले अब नाम निकाल्नुभयो, राम्रै गर्नुभयो, तर नाम निकाल्ने क्रममा पनि अब उहाँ गएर फेरि लाइसेन्सको लागि पनि उहाँहरूलाई गाह्रो भयो, लाइसेन्सको लागि दुःख भइरहेछ होइन। उहाँहरूले अब यो कोटा खुलाइसकेपछि पढे अनुसारले चाहिँ उहाँहरूलाई पास गरिसक्नुभयो भने राज्यले पनि लाइसेन्स पनि त्यसरी नै सरल तरिकाले दिए, अझै राम्रोसँगले उहाँहरूले चाहिँ जब गर्न पाउनुहुन्थ्यो। अहिलेको अवस्थामा चाहिँ अब अहिले आएर हामी पनि एउटा अभिभावकको अवस्थामा चाहिँ छोरालाई भन्दा छोरीलाई पढाउनु पर्छ भन्ने मेरो मान्यता। छोराले भोलि जे गरेर पनि दुःख सुख गरेर खान्छ, छोरीले अर्काको घर जानुपर्छ, उसलाई दुःख हुन्छ, उसले आफ्नो खुट्टामा उभियोस्, उसले भोलि पराईको घरमा गएर पनि उसले आफ्नै आफ्नै खुट्टामा उभिएर आफ्नै जागिर गरेर खायो भने कसैको पनि उसले कसैको पनि नाना थरी विभेदबाट बच्न पायो नि त उसले। यो हाम्रो पहिलो कुरो त भाषै लोप भएको छ भने हाम्रो ड्रेस पनि लोप भएको, हाम्रो पहिचान हामीले लगाउने यो डोख्ना लगाएर हिँडिसकेपछि यो चाहिँ मेचे समुदायको हो है भनेर चिनिनलाई चाहिँ हाम्रो ड्रेस चाहियो नि त। हाम्रो यो समुदायको सरकारको कुन कुन निकायमा जान सक्नुभएको छ भने हाम्रो यो 5 वर्ष अगाडि सांसद कुमारी मेचेज्यू जानुभयो मेची नगरबाट। त्यस पछाडि यहाँनिर हाम्रो पहिले पुरानो अब मैले जान्दाखेरि देख्दाखेरि चाहिँ वाडा के अरे यहाँनिर जलथलमा पहिले जलथल गाविस थियो, गाविसको उपाध्यक्ष सन्तालाल मेचे हुनुहुन्थ्यो। त्यस पछाडि यता जलथल वार्ड नम्बर 4मा के अरे अध्यक्ष वडा नम्बर 4को अध्यक्ष विशु मेचे हुनुहुन्थ्यो। त्यस पछाडि यो सङ्घीय प्रदेश आइसकेपछि चाहिँ फेरि पनि जनप्रतिनिधिहरू यहाँ हाम्रो 4 नम्बर वडा सदस्य महेश मेचे हुनुभयो। त्यस पछाडि यो 3 नम्बर वडाबाट वडा सदस्य जितबहादुर मेचे हुनुभयो। त्यसरी जनप्रतिनिधिहरू पनि अहिलेसम्म मेचेहरूमा भइराख्नु भएको छ। उता मेची नगरतिरबाट पनि हुनु भइराखेको छ जनप्रतिनिधिहरू। यो अहिले हल्दीबारी गाउँपालिका भइसकेर चाहिँ सङ्घीय भइसकेर आउँदाखेरिको चाहिँ 5 वर्षको अवस्थामा चाहिँ महेश मेचे हुनुभयो। अनि त्यस पछाडि जितबहादुर मेचे हुनुहुन्छ। अहिले हाल आएर पनि हाम्रो महिला सदस्य चाहिँ हल्दीबारी गाउँपालिका महिला सदस्य चाहिँ आयुषा मेचे हुनुहुन्छ, अहिले कार्यरत हुनुहुन्छ उहाँ चाहिँ। सरकारी निकायमा भन्दाखेरि गाउँपालिकामा यही सिटिभिटीले दिएको पढेर एउटा भाइ हुनुहुन्छ, कालु मेचे हुनुहुन्छ, उहाँ इन्जिनियर हुनुहुन्छ। अहिले हालचालै इन्जिनियर भएर हल्दीबारी गाउँपालिकामा बसिराख्नु भएको छ, कार्यरत हुनुहुन्छ उहाँ। जनप्रतिनिधि भएर माथिल्लो लेभलमा पुग्नु भएको भनेको प्रदेश लेभलमा सन्तलाल मेचे पुग्नु भएको छ। अनि त्यस पछाडि भनेको महेश मेचेहरू जिल्ला सदस्य भएर यहीँ हुनुहुन्छ, प्रदेशमा पुग्नु भएको छैन। माथि केन्द्र लेभलमा भनेको चाहिँ अब सांसद कुमारी मेचे पुग्नुभयो, उहाँले पनि त्यस्तो अवस्थामा आएर एउटा महिलाले लोपोन्मुख जातिबाट त्यस्तो अवस्थामा एउटा महिलाले धेरै दुःख कष्ट सहेरै त्यो ठाउँमा पुग्नुभएको, पढाइ लेखाइ कमजोरी भए पनि उहाँले आफ्नो मेहनत चाहिँ पुरा गर्नुभएको थियो। अनि हाम्रो यो एउटा सिबिआरी आफत हाम्रो संस्थाको भवन छन्, जुन मेचे संस्थाहरूको भवन छ, मेचेहरूको मेन संस्था सिबिआरी, उहाँ चाहिँ उहाँले माथिबाटै बजेटहरू छुट्याएर पनि कामहरू गर्नुभयो। तर महिलाहरूको लागि चाहिँ यसरी गर्नुपर्छ, महिलाहरूलाई चाहिँ हाम्रो मेचे समुदायमा चाहिँ महिलाहरूलाई चाहिँ धेरै अब आर्थिकहरू छैन, यसरी रक्सी बेचेर गइराख्नुपर्ने अवस्थामा चाहिँ एउटा केही सङ्घ संस्थाहरू खोलेर एउटा केही त्यसबाट आय आर्जना आउने खालको एउटा विकसित खालको होइन त्यस्तो खोलिदिएर यसो राज्य लेभलमा यसो पहल गरिदिएको भए आज यी महिलाहरू चाहिँ यस्तो तातो घाममा भारतसम्म, भारत भनौँ न अन्तर्राष्ट्रिय भनौँ न, भारत हाम्रो निकाय छिमेकी राष्ट्र भारतसँग गएर रक्सी सक्सी बेच्नु पर्ने थिएन। हुन त यो हाम्रो परम्परागत सिप हो, यसलाई हामीले जगेर्ना गरेर राख्नुपर्छ, तर जगेर्ना गरेर राख्नु पर्दा पर्दै पनि हामीले चाहिँ यो राखिराखेको नै छौँ, संरक्षण गर्छौँ, तर गर्दा गर्दा पनि अलिकति विकसित तरिकाले चाहिँ होस्, केही रोजगारीहरू होस् भन्ने चाहिँ हाम्रो चाहना थियो। तर हाम्रो सांसद कुमारी मेचेले चाहिँ त्यस्तो खालको महिलाहरूको लागि चाहिँ होइन त्यस्तो खालको पहलमा चाहिँ धेरै त्यस्तो खालको पहल चाहिँ गरेको देखेन। गर्नुभयो, त्यति नगरेको त भन्न मिल्दैन। हाम्रो समाजमा त्यतिको महिला गएर त्यतिको बोल्न आफ्नो नाम शुद्ध भन्न नसक्ने हाम्रा कति समाजमा महिलाहरू छन्, थरथरी काम छन्, आफ्नो नाम भन्न सक्दैनन्, घरदेखि बाहिर जान सक्दैनन्, कार्यालय होस् कतै जाँदा एउटा के अरे कार्यालयभित्र चप्पल लगाएर पनि जान सक्ने अवस्था छैन, बोल्न सक्ने अवस्था छैन। त्यस्तो अवस्थामा चाहिँ कुमारी मेचे गएर चाहिँ सांसद हुनुभयो, उहाँले गर्न सक्ने गर्नुभयो। अब उहाँको सुनवाई, उहाँले कति तर्कहरू राख्न सक्नुभयो सक्नु भएन त्यो उहाँको कुरो होइन, त्यसरी राखिदिनु भएको थियो भने चाहिँ अझै राम्रो हुने थियो। समग्र उहाँले चाहिँ पुगेर मेचे समुदायको बारेमा चाहिँ के बोलिदिनु पर्थ्यो भने हाम्रो एउटा संस्था मेचे समाज सेवारी आफत छ, त्यसकै थ्रुबाट चाहिँ उहाँले कुरा गरिदिएको कुरा भनिदिएको भए यो जुन अब हामीलाई यो भत्ता आइराखेको छ, यो भत्ता सँगसँगै भत्ता पनि नकाट्योस्, यो भत्ता सँगसँगै हाम्रा मेचे समुदायले चाहिँ छोराछोरीहरूले पढ्न लेख्न अनि यो के अरे जुन यो सिटिभिटीले दिएको खुलाएको यो छ पढ्ने लेख्ने जाने भाइ बहिनी तिनीहरूलाई पनि राम्रो हुने थियो, त्यो गरिदिएको भए। अनि त्यसमा प्लस के भने यो पढे लेखेका पनि छन् नि त, 12 पढेका ब्याचलर पढेका मेचे समुदायमा पनि छोराछोरी छन्, तिनका लागि चाहिँ देश विदेश जानलाई पनि कोही मेचे समुदायको यसरी कोठा नै आओस्, आर एउटा कोटा नै आओस्, ल ब्याचलर पढेका 5जना भाइ बहिनीले चाहिँ अमेरिका पढ्न जान पाउने यस्तो खालको कुरा चाहिँ राज्यसम्म राखिदिएको थियो भने आज मेचे समुदायबाट अमेरिका पुग्थे, जापान पुग्थे, अस्ट्रेलिया पुग्थे। यो जातिलाई चाहिँ यति लागतमा सीमित कोटा राज्यले यसरी छुट्याइदियोस् अनि विकसित हुन्छ। लोप हुँदै गएको जाति आज 5000 पनि जनसङ्ख्या छैन। पहिलीको अवस्थामा जनसङ्ख्या टन्नै हामीहरूको जनसङ्ख्या 30,000 35,000 थियो अरे, आज कसरी लोप हुँदै गयो त यो जाति? यो जातिको जनसङ्ख्या चाहिँ लोप हुँदै गर्दा यो जातिलाई चाहिँ कसरी आरक्षण दिने भनेर एउटा राज्य सामु चाहिँ उहाँले राज्यमा एउटा दस्तावेजै लेखेर राज्य सामुमा पुर्याइदिनु भएको थियो भने चाहिँ आज केही हेरविचार हुन्थ्यो कि हाम्रो समुदायलाई पनि। महिलाहरू चाहिँ हामी मेचे महिलाहरू चाहिँ यति दुःख गरेर बसेका छौँ, यति कष्टकार जिन्दगी बिताइरहेका छौँ भनेर उहाँहरूले गाउँ गाउँ आएर बुझेर के चाहिँ छ हाम्रो समस्या खास, हामी मेचेहरू यति थोरै जनसङ्ख्यामा बसेका पनि गाउँ के अरे 5000 हाराहारीको जनसङ्ख्यामा आज लोप भइरहेको छौँ भने के चाहिँ छ त हाम्रो वास्तविकता, के चाहिँ रहेछ? हाम्रो भाषा लोप हुँदै गएको छ, हाम्रो धर्म संस्कृति लोप हुँदै गएको छ, हामीहरूको के अरे भाषा धर्म संस्कृति हामीले खानेकुराहरू केही छैन। जङ्गलमा पहिले हामीहरू घुङ्गी खोज्न जाने, माछा मार्न जाने, घाँस दाउरा ल्याउन जाने, अहिले सबै वञ्चित छ। हामी यस्ता ताता घाममा गएर रक्सी बेचेर आउँदैछौँ, त्यो पनि समातेर राखिदिन्छन् इन्डिया भारत राष्ट्रले। त्यसो गरी हामी यति कष्टकार दुःख जिन्दगी बिताइरहेका छौँ। 5000 समुदाय चाहिँ आज यस्तो अवस्थामा छ भने कुमारी मेचेज्यू सांसद भएर जाँदाखेरि यो कुराहरू राखिदिनु भएको थियो भने राज्यले हेर्नुहुन्थ्यो, आउनुहुन्छ तपाईँहरू यसरी हाम्रो सबै कुराहरू लिएर जानुहुन्छ। तर वास्तविकता चाहिँ के रहेछ त हाम्रो मेचे समुदायमा, कसरी लोप हुँदै गयो, लोप हुनुको कारण के हो र भनेर आएर कसैले आज सोधिदिए, खोजिदिए, गए बास भयो, लेखिदिए, तपाईँहरूको किताबमा निकालिदिने, तपाईँहरूको ल भाषा संरक्षण गरिदिने भनेर मात्रै हुँदैन। आज दिपेन्द्र माविमा पढाइ भइरहेको छ भाषा सम्बन्धी, तर हाम्रा भाइ बहिनी छोराछोरीहरू चाहिँ भाषा बोल्न सक्दैनन्। भाषा त्यहाँनिर पढाइदिएर मात्रै हुँदैन, टिचर चाहियो, जानलाई त्यहाँ पढ्नलाई कपी किताब चाहियो, त्यो अवस्थाहरू छैन, हाम्रो कमजोर छ। अनि यो जब एउटा यो भत्ता आयो, भत्ताले चाहिँ अलिकति बोल्न सक्ने बनाए, अलिकति हिँड्न सक्ने बनाए, अलिकति केही पढ्न जान सक्ने बनाए। यसलाई पनि अझै बृहत पारेर चाहिँ यसरी पढेका भाइ बहिनीहरू घरमै सुतेर बस्नु परेको छ। किन अब पढेर आए, अब विदेश जाउँ, लगानी 20 लाख 25 लाख 30 लाख कहाँबाट तिरेर जाने, आफूले खानै धाउधाउ छ।
अनि त्यसरी जानको लागि पढेको विद्यार्थीहरूलाई चाहिँ ठ्याक्कै यो कोठा यो यतिजना चाहिँ यसरी पढ्न जाने भन्यो भने त आज मेचे समुदायले ओहो भोलि त हामी यो ठाउँमा पुग्न पाउने रहेछ, जान पाउने रहेछ, हामीले चाहिँ पढ्नुपर्ने छ। पढाइ भयो भने सबैभन्दा शिक्षित, पढाइ भयो भने आज 5000को मेचेको जनसङ्ख्या भोलि अबको 5 वर्षमा 8000 9000 पुग्न पनि केही बेर लाग्दैन। शिक्षितै छैन, बच्चा बच्ची जन्माएर मात्रै के गर्नु, खान दिन पर्यो, लाउन दिन पर्यो, राम्रो शिक्षा दिनु पर्यो, त्यो कुनै कुराहरूको हामीमा त्यति खासै सुविधा छैन। गाउँपालिकाले पहिलेको अवस्थामा चाहिँ गाउँपालिकाले अलिकति पहल गरेर स्कुलमा त्यो भाषाको त्यो कतिजनाले पढ्न आए भाइ बहिनीहरूलाई व्यवस्थित छैन। हामीलाई नै भाषा, हामीलाई नै अब यो बुढापाकाहरू हामी नै भइसक्यो यत्रो उमेरको, हामीलाई भाषा छैन, भाषा लोप हुँदै गयो, भाषा लोप हुँदै गयो, धर्म लोप हुँदै गयो, आफ्नो संस्कृति रीतिरिवाज आफूले खानुपर्ने कुराहरू सब लोप हुँदै गयो भनेपछि त भोलिको दिनमा त हामी मेचेहरू त 5000देखि 2000मा जान कुनै पनि बेर लाग्दैन, यस्तो अवस्था छ। यो चाहिँ हामीलाई राज्यले हेरेर कसरी लोप भयो, लोप हुनुको कारण के रहेछ त, के समस्या छ मेचे जातिहरूमा भनेर एउटा खोजेर जटिल उपाय ल्याइदिए चाहिँ आज मेचे समुदाय पनि केही माथि स्तर उठ्थे कि। भाषा बोल्दैनन्, भाषाको पाठ्यक्रम स्कुल हुनु पर्यो नि त। हामीलाई पहिलो कुरो त भाषा संरक्षण गर्न हामीलाई त्यहाँनिर पढ्न जानु पर्यो, पढ्न जानलाई किताब हुनु पर्यो, कपी हुनु पर्यो, डट हुनु पर्यो, त्यो कसले उपलब्ध गराइदिने? हामीलाई टिचर चाहियो, टिचर त्यसै आएर पढाइदिँदैन हामीलाई, हामीलाई टिचर चाहियो। हाम्रो अब ड्रेस छैन, ड्रेस हामीले भारत आसामबाट किनेर लिएर लगाउनुपर्छ। एउटा ड्रेसकै लागि भए पनि ल मेचे समुदायका महिलाहरू चाहिँ ड्रेस बनाउन इच्छुक छन्, तर हामीसँग आर्थिक छैन, सामान छैन। नभए हामीले लगाएको ड्रेस अहिले हामीले यो 6000 7000मा किनेर लिएर लगाउनु पर्छ। यो हाम्रो पहिलो कुरो त भाषै लोप भएको छ भने हाम्रो ड्रेस पनि लोप भएको, हाम्रो पहिचान हामीले लगाउने यो डोख्ना लगाएर हिँडिसकेपछि यो चाहिँ मेचे समुदायको हो है भनेर चिनिनलाई चाहिँ हाम्रो ड्रेस चाहियो नि त। ड्रेसै छैन, आर्थिक अभावको कारणले अब ड्रेस बनाउन इच्छुक छन्, यति हामी छौँ भने हामी त्यही ड्रेस बनाएर पनि त भोलि बेचेर जीविका उपार्जन गर्न त सक्छौँ नि। रक्सी त तातो घाममा बोकेर जानु परेन नि त। एउटा ठाउँ भए त्यहाँनिर संस्थामा एउटा केही ल तपाईँहरूको लागि चाहिँ मेचे महिलाहरूको लागि ल यो ड्रेस बनाउनलाई राज्यले 10 लाख दियो अरे। 10 लाख दिइसकेपछि त महिला दिदीबहिनीहरू आज जान्छन्, भोलि जान्छन्, ड्रेस बनाउँछन्। यो गलफन्दी हाम्रो अब जुनसुकै कार्यक्रममा भयो लगाइदिन्छौँ हामीले खदा, यो पनि हामीले उतै इन्डियाबाटै किनेर ल्याउनुपर्छ, आसामबाटै। यो ड्रेस बनाउनलाई आर्थिक सहयोग पनि चाहिएको हो। हामी यो आर्थिक सहयोग भयो भने एउटा कुनै स्थानमा हामीले त्यहाँ राखेर हाम्रो ड्रेसहरू तान लगाएर केही 6-7 जना 10 जना महिलाहरूले रोजगार पाउँथे, त्यो बनाउँथ्यो। त्यसको लागि हामीलाई प्रशिक्षण चाहियो। अब यहाँ हाम्रो यो महिलाहरूले त हामी बनाउँ भन्दा हामीलाई आउँदैन नि त, त्यसको लागि फेरि हामीले आसामबाट गुहार्नुपर्छ, हाम्रै मेचे दाजुभाइ दिदीबहिनी ड्रेस बनाउन जान सक्ने आउनु पर्यो। यहाँ आउँदाखेरि आसामकोले तान चाहियो हामीलाई, आसामलाई पनि हामीले तलब दिनै पर्यो, बिना तलब कसैले आएर गरिदिँदैन हामीले। अनि हाम्रो ड्रेस पनि लोप भयो के, 6000 पर्छ यो ड्रेसलाई, नलाउँ भने पनि भएको छैन, लाउँ भने पनि महँगो छ। यो हामीले यहीँ बनाएर उत्पादन गर्न सक्यौँ भने हामीले यो लगाएर यो कुर्ता सुरुवाल लगाएर हिँड्नु आवश्यक छैन। हामीले हमेसा भइदियो भने त हामी आफ्नै ड्रेस आफ्नै पहिचानमा हिँड्छौँ नि त। अब छैन, नभएपछि लाउनु पर्यो कुर्ता सुरुवाल प्यान्ट लाउनु पर्यो, नभए हुँदाखेरि त हमेसा हामी नहुँदा पनि हामी पूजामा होइन, पूजामा बिहेमा अब कुनै कार्यक्रम भयो, फङ्सन भयो, त्यसमा हामी ड्रेस लगाएरै जान्छौँ। पुरुषहरूको अहिलेको अवस्थामा भनेको यस्तै दुःख सुख गरेर विदेश गइराखेका छन्, अनि कृषि नै हो। एउटा दुईटा पुरुषहरू अब विदेश गएछन् भने कृषि हो, घरमै अब दुःख गर्ने, सुँगुर पाल्ने, माछा पाल्ने, कुखुरा पाल्ने हो यस्तै कामहरू गरेर चाहिँ बसिराख्नु भएको। विभेदमा पनि अब अन्य जातिसँग विवाह गरेर गए, अब अन्य जातिले अब हाम्रो मेचे समुदायको छेत्री बाहुनसँग विवाह गरेर गए, छेत्री बाहुनले हामी स्वीकार्दैनौँ, अब मेचेको छोरी ल्याए हामी स्वीकार्दैनौँ, त्यो पनि एउटा विभेद नै भयो नि त। पहिलेको जमाना मैले चाहिँ मेरो सासूबाट सुनेको कुरा, मेरो सासूबाट बटुलेको अनुभव, सासूले चाहिँ भन्नुहुन्थ्यो पहिले अब दुःख गरेर, एकदम दुःख गरेर, अहिले अब पहिलेको सुरुमा दुःख गरेर छोराछोरीलाई पढाउने अलिकति मात्रामा छोरालाई चाहिँ अलिकति बढी प्राथमिकता दिएको। तर अहिलेको अवस्थामा चाहिँ अब अहिले आएर हामी पनि एउटा अभिभावकको अवस्थामा चाहिँ छोरालाई भन्दा छोरीलाई पढाउनु पर्छ भन्ने मेरो मान्यता। छोराले भोलि जे गरेर पनि दुःख सुख गरेर खान्छ, छोरीले अर्काको घर जानुपर्छ, उसलाई दुःख हुन्छ, उसले आफ्नो खुट्टामा उभियोस्, उसले भोलि पराईको घरमा गएर पनि उसले आफ्नै आफ्नै खुट्टामा उभिएर आफ्नै जागिर गरेर खायो भने कसैको पनि उसले कसैको पनि नाना थरी विभेदबाट बच्न पायो नि त। उसले कसैलाई सासू ससुराले ए यो त पढे लेखेको पनि छैन, केही गरेको छैन भन्ने कुरा नआओस् भनेर अहिलेको समयमा चाहिँ म एउटा अभिभावक भएको नाताले चाहिँ अहिलेको आएर चाहिँ छोरालाई भन्दा पनि छोरीलाई पढाउनु पर्छ है भन्ने मेरो चाहिँ मान्यता हो। छोराछोरीमा अहिले कुनै विभेद छैन। हाम्रो समुदायमा न छोरालाई छ, न बुहारीलाई छ, न छोरीलाई छ, त्यस्तो विभेद चाहिँ हाम्रो समुदायमा छैन। छोरीलाई पनि बुहारीलाई पनि छोरीकै दर्जा दिएर राखेको छ हाम्रो समुदायमा। छोरा र छोरीमा बराबर छ, त्यस्तो अहिले छैन। हाम्रो समुदायमा चाहिँ भन्नुपर्दा खासै त्यस्तो मेचे समुदायमा चाहिँ त्यस्तो हिंसाहरू छैन। मैले भनी गएँ, अन्य जाति समुदायकोलाई चाहिँ छेत्री बाहुनको छोरीलाई लिएर हाम्रो मेचे समुदायमा सर्लक्क हाम्रो समुदायमा राखिन्छ, उहाँलाई हाम्रो कुलमा हालिन्छ। कुलमा हालिसकेपछि अब हाम्रो घर परिवारको मेम्बर भयो। तर हाम्रो समुदायको अन्य समुदायमा जाँदा चाहिँ तिनीहरूले चाहिँ विभेद गर्छन्। छेत्री बाहुनहरूले चाहिँ राख्नु हुँदैन, मेचेको छोरी ल्याएको छ भनेर विभेद गर्छन्। तर अन्य जाति चाहिँ हाम्रो समुदायमा आउँदा चाहिँ त्यस्तो विभेद गरेको मैले अहिलेसम्म पाएको छुइनँ। पहिलेको हेरी अहिले चाहिँ अवस्था राम्रै छ होइन। जस महिलाहरू पनि पढे लेखेका भए होइन, पढे लेखेका भए, गाउँपालिकासम्म गाउँपालिकाको के अरे कार्यपालिका सदस्यसम्म पनि पुग्न भए, केही कार्यक्रमहरूमा गएर उभिन सक्नेसम्म पनि भए। पहिले जाँदै त जाँदैनथे, घरैबाट त निक्लिँदैन थिए, त्यहाँसम्म गए। यसो 10-12 जना भेला भएको बैठकमा गएर यसो आफ्नो नाम भन्न सक्ने भए। पहिले त्यस्ता थिएनन्। यसो आयो भने ए हामी त बोल्नुपर्छ, ल डर लाग्छ है भनेर अघि ढोका थुनेर बस्थे, त्यो अवस्था छैन। अनि छोरीचेलीहरू पनि अहिले अब पहिले हिँडुल गर्न ओर्न छोरी बुहारीहरूलाई दिँदैन थियो, अहिले त्यो अवस्था छैन। कहाँ कार्यक्रममा छ जाऊ, तिमीहरू टाइम निकालेर जाऊ, त्यो चाहिँ छ अहिले। यो सिटिबिटीले दिइसकेपछि यो स्टाफ नर्सहरू भयो, इन्जिनियरहरू भयो, हाम्रा भाइ बहिनीहरू पढिराखेका थिए। पढेर पढ्ने क्रममा उहाँहरू पढ्न जानुभयो होइन। पढेर कसैले अब नाम निकाल्नुभयो, राम्रै गर्नुभयो, तर नाम निकाल्ने क्रममा पनि अब उहाँ गएर फेरि लाइसेन्सको लागि पनि उहाँहरूलाई गाह्रो भयो, लाइसेन्सको लागि दुःख भइरहेछ होइन। उहाँहरूले अब यो कोटा खुलाइसकेपछि पढे अनुसारले चाहिँ उहाँहरूलाई पास गरिसक्नुभयो भने राज्यले पनि लाइसेन्स पनि त्यसरी नै सरल तरिकाले दिए, अझै राम्रोसँगले उहाँहरूले चाहिँ जब गर्न पाउनुहुन्थ्यो राम्रोसँगले। अब आफ्नो के अरे लाइसेन्सले गर्दाखेरि उहाँहरू अब 10 वर्षसम्म पनि कोही पास नभएपछि झुलिराख्नु भएको छ। त्यस्तो नहोस्, त्यो लाइसेन्स चाहिँ उहाँहरूले पढिसक्नुभयो, उहाँहरूको कोटा आइसक्यो भनेपछि अलरेडी पास गरिसक्नुभयो, लाइसेन्स पनि उहाँहरूले इक्जाम लिनुहुन्छ। आखिरी उहाँहरूसँग एकदम कम्फर्टेबल भएर इक्जाम दिन गइसकेपछि राज्यले त्यो तरिकाले अरू जाति जस्तो तुलनामा चाहिँ नगरेर यो लाइसेन्स पनि सरल तरिकाले दिए चाहिँ उहाँहरूले अझै मजाले चाहिँ पढ्नुहुन्थ्यो। कसै इन्जिनियर पढ्नुभएको छ, कसैले डक्टर स्टाफ नर्स पढ्नुभएको छ, कसैले डक्टर पढ्नुभएको छ होइन। त्यो लाइसेन्सको सुविधाले पनि अब पढेर गएर पनि 10 वर्ष 5 वर्षसम्म घरमै बस्नुपर्ने अवस्था पनि छ। लाइसेन्स लिन जाँदाखेरि कस्तो भयो भने उहाँहरूले पास गर्न सक्नु भएन, मेन समस्या त्यो हो। त्यो लाइसेन्स चाहिँ बरु पढिसक्नु भयो भनेपछि चाहिँ बरु त्यो सरल तरिकाले लाइसेन्स दिन मिलेको थियो भने चाहिँ, मिलाइदिएको थियो भने चाहिँ हुन्थ्यो कि भन्ने एउटा हाम्रो पक्ष, हाम्रो सोचाइ सिटिबिटीले।